मोमो अनि दार्जिलिङ यी दुई बीच गहिरो सम्बन्ध छ। यहाँ दार्जिलिङमा गल्ली गल्ली चोक चोकमा मोमो स्टल पाउनुहुन्छ। यहाँ खाजामा मोमो खान्छन् भने दार्जिलिङका जति पनि ब्लगर्स अथवा युट्युबर छन्, प्रायः सबैले मोमोलाई लिएर ब्लग अथवा भिडियो बनाएकै छन्। त्यसर्थ मैले पनि सोचिहालेँ कि मोमो ब्लग बनाउँछु भनेर, तर मैले त्यो कन्टेन्टको त्यो एउटा टाइम पाएको थिइनँ र बहिनीले त्यसैमाथि बहिनीले भने कि आज हामी मोमो खाने र खाजा नखाने भनेपछि मैले मौका पाइहालेँ र सुरु गरिहाल्यौँ हामीले मोमो ब्लग।
डन भनेको खाजा यमी।
मिसाइदियो ल, मिसाइदियो ल। के पकाएको?
र यहाँ हाम्रो साथीले एकदमै परिश्रम गरेर मोमो बनाउँदैछ।
त्यसलाई चाहिँ आउँदैन फेरि।
र यसरी मोमो बनिने अर्को डिजाइन पनि गरौँ न। यो के स्टाइल हो?
मुसा।
मुसा स्टाइल हो। साह्रो छेउमा जानु र नखको मैला हुन्छ।
छैन ल नखको मैला चाहिँ। ए फेरि त्यस्तै भएछ, एकछिन अब त्यही भयो ल। पुरा छिटो छिटो आएर भयो, भयो।
डल्ला।
के बनाएको चाहिँ?